So hello everyone, I am Ritesh Kumar Shah, तपाईहरूको जुलोजी मेन्टर र आज हामी पढ्न गइरहेको छौँ one of the most important topic of zoology। नाम के रहेको छ टपिक को त? फ्रग। यस, फ्रग एकदमै important topic on the basis of entrance also and according to board exam also। Okay, अब 11 को कोर्समा कुरा गर्ने हो भने फ्रगबाट लङ क्वेसनहरू आउने गर्छन्। त्यस्तै कमन इन्ट्रान्स इक्जाममा कुरा गर्ने हो भने फ्रगबाट मात्रै 3 देखि 4वटा क्वेसनहरू आउट अफ 200 या फेरि आउट अफ 40 फ्रम जुलोजी 3 देखि 4वटा क्वेसनहरू कहाँबाट आउने गर्छन् त? फ्रगबाट। अब किनभने प्लाज्मोडियम, त्यसपछि अर्थवर्म र फ्रग तीनटा मिलाएर जम्मा कति मार्क्स छ त? 8 मार्कको छ। कति छ? 8 mark according to entrance point of view। तर फ्रगबाटै 3 नभए 4वटा क्वेसनहरू हुन्छन् किनभने टपिक लामो छ। ओके, अब यो टपिक भन्दा जस्ट पहिला हामीले के को बारेमा पढ्यौँ भनेपछि अर्थवर्मको बारेमा पढ्यौँ। ओके, त्यसपछि अर्थवर्मको बारेमा पढिसक्दाखेरि अर्थवर्म भनेको इन्भर्टिब्रेटको फाइलम कुनमा त? एनालिडाको क्लास ओलिगोचिटामा पढेका थियौँ। ओके, अब इन्भर्टिब्रेट अर्थवर्म पढ्दाखेरि त्यसमा पनि डाइजेस्टिभ डिफ्रेन्ट सिस्टमहरू जस्तै कि डाइजेस्टिभ सिस्टम अनि त्यसपछि nervous, excretory, reproductive, blood vascular system, यस्ता सिस्टमहरू पढेका थियौँ। ओके, सेम कुराहरू हामीले पुरा इन्टायर सिस्टमहरू के को बारेमा पनि पढ्नेछौँ त? फ्रगको बारेमा पढ्नेछौँ। अब अर्थवर्म त इन्भर्टिब्रेटमा थियो, तर फ्रग जुन छ भर्टिब्रेट क्याटेगोरीमा पर्छ। के त? सब फाइलम भर्टिब्रेटामा पर्छ, फाइलम कोडेटामा पर्छ। त्यो कुरा हामी सिम्पली क्लासिफिकेसन गर्दाखेरि हेर्नेछौँ। सबभन्दा पहिला टपिक स्टार्ट गर्नुभन्दा पहिला हामी किन पढिरहेछौँ त, त्यसको वेटेजहरू कति छ, के कसरी हामीले पढ्नुपर्छ, त्यो कुराको बारेमा सिम्पली कुराकानी गरिरहेको हुन्छौँ हामी। त्यसैले सिम्पली मैले कति मार्कको वेटेज हुन्छ अनि के कस्ता कुराहरूको बारेमा भनिदिएँ। अब टपिकमा जानुभन्दा पहिला तपाईँहरू यो फिगरलाई हेर्नुहोस् त, के फ्रग जस्तो लागिरहेको छ? मैले त फ्रग बनाउने कोसिस नै गरेको थिएँ अनि अलमोस्ट फ्रग जस्तो देखिरहेको पनि छ। यो भनेको भ्यागुतो, सबजनाले रियल लाइफमा भ्यागुता हेर्नु भएको होला। फ्रग भनेको के? भ्यागुतो। हामी जुन आजको फ्रग हाम्रो टपिकमा रहेको छ, फ्रगको नाम के छ? Rana tigrina। Scientific name Rana tigrina, जसलाई बुल फ्रग पनि भनिन्छ। र अल ओभर the world यदि डिस्ट्रिब्युसनको कुरा गर्ने हो भने फ्रग त ओभर 2600 स्पेसिसहरू के हुन्छन्? डिस्ट्रिब्युटेड हुन्छन्। तर स्पेसिफिकली हामीले जुन पढ्ने फ्रग छ त्यसलाई भनिन्छ राना टिग्रिना बुल फ्रग, या फेरि साइन्टिफिक नेम हो राना टिग्रिना। अब जेनरल इन्ट्रोडक्सनको बारेमा यदि फ्रगको कुरा गर्ने हो यदि हामीले भने सबभन्दा पहिले इन्ट्रोडक्सनमा के बुझ्नुपर्छ कि फ्रग जुन छ कोर्डेटा फाइलम अन्तर्गत सब फाइलम के त भर्टिब्रेटा अन्तर्गत हामी अब फ्रगलाई पढ्न गइरहेको छौँ। धेरै कुराहरू के हुन्छ त भनेपछि फ्रगमा पढ्ने धेरै कुराहरू ह्युमन पनि भर्टिब्रेटा, फ्रग पनि भर्टिब्रेटा। त्यसको कारणले के हुन्छ, धेरै कुरा फ्रगको ह्युमनहरूसँग मेटाबोलिजम र एनाटोमी दुवै मिल्न जान्छ। त्यसैको कारणले गर्दाखेरि हामी जब तपाईँहरू 12 क्लासमा कोही हुनुहुन्छ होला, सायद अब जानुहुन्छ भने के त 12 क्लासमा जब पुरा ह्युमन सिस्टम पढ्नुहुन्छ त्यति बेला ती इन्टायर स्ट्रक्चरहरूलाई हामी के गर्ने त फ्रगसँग अहिले नै केही केही कुराहरूलाई कनेक्ट गरेर जाने। त्यसले के हुँदो रहेछ भनेपछि सिम्पली तपाईँहरूलाई जेनरल आइडिया होला, हो भर्टिब्रेटा अन्तर्गत पर्ने ह्युमनको फ्रगसँग यस्ता सिमिलारिटिजहरू छन्, यस्ता डिसिमिलारिटिजहरू छन्। अर्थवर्म त हामीले पढिसक्यौँ भर्खरै, तर ती कुराहरूलाई पनि के गर्ने, कनेक्ट गर्ने, के गर्ने, कम्पेयर गरेर पढ्यो भने बढी समयसम्म रिटेन गर्न सकिन्छ कुराहरूलाई, बढी समयसम्म याद रहन्छ कुराहरू। त्यसैले अब कुराकानी त धेरै भइसक्यो, हामी के गरौँ टपिकका बारेमा अब कुराकानी गरौँ है त। ल, फ्रग जुन कि हाम्रो टपिक छ फ्रग, फ्रगलाई नेपालीमा के भन्ने, भ्यागुतो भन्ने। अब इन्ट्रोडक्सनमा सिम्पली त्यही कुरा गर्छौँ हामी कि भर्टिब्रेटामा पर्छ, कोडेटा फाइलम छ अनि त्यस्ता कुराहरू हैन, अनि कस्मोपोलिटन इन डिस्ट्रिब्युसन छ। भ्यागुतो सबले हेरिसक्नुभयो होला। च्याम्मा आँखा झ्याम्मा आँखा बन्द गरेर अनि एकचोटि इमेजिन गर्नुहोस् त फ्रग कस्तो हुन्छ भनेर। यस, गरिसक्नुभयो होला। अब के गर्ने भनेपछि हामी क्लासिफिकेसनको कुरा गरौँ फ्रगको। ओके, अब फ्रगलाई यदि क्लासिफाई गर्ने हो भने यो पोर्सनमा म क्लासिफाई गर्न गइरहेको छु। सबभन्दा पहिला के त किङडम लेख्ने, हामीले क्लासिफिकेसन गर्न गइरहेको छु फ्रगको। ओके, किङडम के हो त? गेस गर्नुहोस् त। या सबजनालाई थाहा होला, किङडम त एनिमलिया हो नि। त्यस्तै यदि हामीले फाइलमको कुरा गर्ने हो भने मैले भर्खरै भनेको थिएँ कुन फाइलममा पर्छ फ्रग। इन्भर्टिब्रेटाको 8वटा फाइलम हुन्छ र यो कोडेटा भनेको भर्टिब्रेटाको फाइलम हो। र यदि सब फाइलमको कुरा गर्ने हो भने भर्टिब्रेटा। ओके, त्यस्तै सब फाइलम डिभिजनको कुरा गर्ने हो भने डिभिजन के हुन्छ फ्रगको त थाहा छ तपाईहरुलाई? फाइलम कोडेटा पढ्दाखेरि सबजनाले पढ्नुभयो होला, न्याथोस्टोमाटा। ओके, न्याथोस्टोमाटा। त्यस्तै गरी डिभिजन पछि सुपर क्लासको कुरा गर्ने हो भने सुपर क्लास तपाईहरुले पढ्नुभयो होला। एगेन कोडाटा फाइलम पढ्दाखेरि यो सब कुराहरू हामीले पढेका थियौँ। सुपर क्लास को कुरा गर्ने हो भने न्याथोस्टोमाटा पछि टेट्रापोडा। ओके, के हुन्छ? टेट्रापोडा र पिसेज हुन्छ, दुईटा सुपर क्लास हुन्छ। त्यस्तै अब क्लासको कुरा गर्ने हो भने क्लास कुन हुन्छ? तपाईहरु सुन्दै हुनुहुन्छ नि, क्लास हुन्छ एम्फिबिया। त्यस्तै अर्डरको कुरा गर्ने हो भने अर्डर हुन्छ एन्युरा। ओके, म सब कुरा एक्सप्लेन गर्दैछु यहाँ अहिले। अनि एन्युरा पछि फ्यामिलीको कुरा गर्ने हो भने लामो भयो है क्लासिफिकेसन, तर पनि केही छैन, याद गर्नु होला। इक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट कहाँ हुन्छ भनेपछि कुनै बेला अर्डर अफ फ्रग सोधिन्छ, के हो युरोडेला, एन्युरा, त्यस्ता कुराहरू हैन। अनि त्यसपछि फ्यामिलीको कुरा गर्ने हो भने ऱ्यानिडी। त्यस्तै जिनसको कुरा गर्ने हो भने के आयो त जिनस? हाम्रो आजको टपिक राना, साइन्टिफिक नेम छ त्यसैले अन्डरलाइन गरिदिने। स्पेसिसको कुरा आयो भने के त बोर्डमा अलरेडी लेखेकै छ राना टिग्रिना। ओके, टी को स्मल, मतलब टी स्मल हुन्छ किनभने स्पेसिसको नामको फर्स्ट लेटर सानो हुन्छ। ओके, भनेपछि क्लासिफिकेसनको कुरा यदि हामीले गर्ने हो भने हामीले यहाँ क्लासिफाई गरिहालेछौँ बोर्डमा। के त भनेपछि किङडम सबजनालाई थाहा छ, के छ किङडम कुन हुन्छ फ्रगको त एनिमलिया हुन्छ। ओके, त्यसै गरी फाइलम कुन त कोडाटा, त्यस्तै sub phylum Vertebrata, division Gnathostomata. Okay, Gnathostomata. Super क्लासको कुरा गर्ने हो भने टेट्रापोडा, किनभने सुपर क्लास टेट्रापोडा अन्तर्गत नै एम्फिबिया आउँछ र फ्रग भनेको एउटा एम्फिबियन अर्ग्यानिजम हो, त्यसैले सुपर क्लास टेट्रापोडा। त्यस्तै हामीले क्लासको कुरा गर्ने हो भने एम्फिबियन अर्ग्यानिजम हो, त्यसैले क्लास एम्फिबिया। अर्को अर्डरको कुरा गर्ने हो भने एन्युरा, धेरै इम्पोर्टेन्ट इक्जाम पोइन्ट अफ भ्यूले सोधिन सक्छ। Rana tigrina belongs to the order, अनि हामीलाई क्वेसन हालिदिन सक्छ, पास्ट क्वेसन पनि छ इन्ट्रान्स इक्जामहरूको। के त अर्डर एन्युरा याद राख्ने, के एन्युरा। अर्डर एन्युरामा कस्ता अर्ग्यानिजमहरू आउँछ भनेपछि लार्भल स्टेजमा टेल प्रेजेन्ट भएको तर एडल्टमा टेल एब्सेन्ट भएको, यानि कि टेललेस एडल्टहरू कुन अर्डरमा पर्छन् त एन्युरा अर्डरमा। त्यस्तै फ्यामिलीको कुरा गर्ने हो भने ऱ्यानिडी, त्यस्तै जिनसको कुरा गर्ने हो भने राना, रानाबाट ऱ्यानिडी हामीलाई याद हुन सक्छ। स्पेसिसको कुरा गर्ने हो भने टिग्रिना, यानि कि फ्रगका त धेरै स्पेसिसहरू छन् तर हामीले पढ्ने स्पेसिफिक स्पेसिस कुन हो त राना टिग्रिना। के त राना टिग्रिना। र बोर्डमा तपाईँहरूले हेरिरहनु भएको फिगर पनि के को हो त राना टिग्रिनाको। ओके, भनेपछि यति कुरा गरिसकेपछि हामीले जेनरली क्लासिफाई गरिसक्यौँ। यो कुराहरू तपाईँहरू फट्ट स्क्रिनलाई पज गरेर अनि कापीमा नोट गरिहाल्नुहोस्। त्यसपछि हामी हाम्रो अर्को टपिकमा जम्प गर्नेछौँ। ओके, ल म यो मेटाउन गइरहेको छु। ओके, ल भनेपछि क्लासिफिकेसन पछि अब हाम्रो नेक्स्ट टपिक रहेको छ कि त डिस्ट्रिब्युसन अफ फ्रग। अब फ्रगको डिस्ट्रिब्युसनको कुरा गर्ने हो भने जेनरली मैले यहाँ टपिकहरू लेखिसकेको छु अनि त्यो अनुसार हामी डिस्क्राइब गर्दै जानेछौँ फ्रगको केही जेनरल कुराहरू, अनि त्यसपछि हामी डिफ्रेन्ट कुराहरू र सिस्टमहरूको बारेमा पढ्नेछौँ। भनेपछि डिस्ट्रिब्युसनको कुरा गर्ने हो फ्रगको भनेपछि frogs are cosmopolitan in distribution. के त In distribution. अब मैले अलरेडी अर्थवर्म पढाउँदाखेरि कस्मोपोलिटानको मिनिङ भनिसकेको थिएँ, याद छ तपाईँहरूलाई? भन्नुहोस् त के हो कस्मोपोलिटान भनेको? कस्मोपोलिटान भनेको वर्ल्ड वाइड इन डिस्ट्रिब्युसन, यानि कि फ्रग दुनियाँको हरेक कुनाहरूमा पाइन्छ, दुनियाँको सब कुनाहरूमा पाइन्छ। तर स्पेसिफिकली राना टिग्रिनाको कुरा गर्ने हो भने राना टिग्रिनाहरू के हुन्छन् भनेपछि ट्रोपिकल एन्ड टेम्परेट रिजनहरूमा पाइन्छन् थ्रु आउट the world. जति पनि ट्रोपिकल रिजनहरू छन्, कुन रिजन त? ट्रोपिकल रिजन र अर्को भनेको टेम्परेट रिजन। ओके, कुन रिजन त? टेम्परेट रिजन, यानि कि दुनियाँको ट्रोपिकल र टेम्परेट रिजनहरूमा पाइन्छन्, एक्सेप्ट यदि हामीले भन्ने हो भने अस्ट्रेलिया, New Zealand, south America यस्ता देशहरूमा राना टिग्रिना भन्ने स्पेसिस पाइँदैन। कुन कुन त भनेपछि अस्ट्रेलिया, त्यसै गरी हामीले भन्न सक्छौँ साउथ अमेरिका, त्यसै गरी साउथ अमेरिका पछि न्युजिल्यान्ड, यस्ता देशहरूमा के हुन्छन् त भनेपछि राना टिग्रिना स्पेसिसहरू पाइँदैन। तर थ्रु आउट the world पाइने भनेको के ट्रपिकल र टेम्परेट रिजनहरूमा के त राना टिग्रिना। तर फ्रगको कुरा गर्ने हो भने different species of frog are found throughout the world. Okay, यो कुरा त सिम्पली हामीले के को बारेमा गरिसक्यौँ त? डिस्ट्रिब्युसनको बारेमा कुरा गरिसक्यौँ। त्यस्तै फ्रगको यदि ह्याबिटेटको कुरा गर्ने हो हामीले, के को त ह्याबिटेटको कुरा गर्ने हो भने फ्रगको ह्याबिटेट भनेको के त? वासस्थान। कहाँ हुँदो रहेछ वासस्थान भनेपछि फ्रग के हो त? एकैछिन है, फ्रग के हो? एम्फिबियन अर्ग्यानिजम हो। के हो? धेरै इम्पोर्टेन्ट टपिक छ, एकदम ध्यान दिएर हेर्नु होला तपाईँहरू। ओके, फ्रग भनेको के हो? सिम्पली एम्फिबियन हो। यो त सबजनालाई थाहा छ, क्लास एम्फिबियामा पर्छ। फ्रग भनेको एम्फिबियन हो। ह्याबिटेटको कुरा गर्ने हो भने एम्फिबियनको क्यारेक्टर के हुन्छ? एम्फिबियन लिभ्स इन बोथ, के त वाटर एज वेल एज के त both water as well as land, पानीमा पनि बस्छ जमिनमा पनि बस्छ। फ्रग बस्ने भनेको के त ड्याम प्लेसेसहरूमा हो, जस्तै कि पानी भएको छेउछाउको एरियाहरूमा पानीमा पनि बस्यो जमिनमा पनि बस्यो, त्यस्ता ड्याम प्लेसेसहरूमा। इक्जाम्पलको लागि भन्ने हो भने पानीमा कहाँ कहाँ त पोन्डहरूमा, फ्रेस वाटरहरू पोन्ड, त्यसपछि स्ट्रिम्स, लेक, डिचेस, राइस फिल्डहरू, धानका खेतहरूमा त पनि फ्रग हुन्छन्, हुँदैन र? त्यस्ता मतलब पानी भएका ठाउँहरूमा को बस्छन् त? को बस्छन्? फ्रग बस्छन्। र ती पानी भएका छेउछाउका एरियाहरू जस्तै ड्याम प्लेसेसहरू हुन्छन्, जस्तै कि वेटल्यान्डहरू हुन्छ, त्यस्ता ठाउँहरूमा पनि फ्रगको वासस्थान हुन्छ। अब पानीमै बस्नुको र त्यो ड्याम प्लेसमै बस्नुको फ्रगको सर्टन रिजन छ। एम्फिबियन भएर किन बसिरहेछ त्यहीँ भनेपछि सेभरल रिजन छ। फर्स्ट रिजनको कुरा गर्ने हो भने फर्स्ट पर्पोज के त? ब्रिडिङ। अब फ्रगमा हुने भनेको एक्सटर्नल फर्टिलाइजेसन। अब हामी ब्रिडिङको कुरा गर्छौँ जब तल आएर, त्यति बेला हामी भन्नेछौँ कस्तो फर्टिलाइजेसन हुन्छ, कसरी हुन्छ त्यो कुरा। ब्रिडिङको कुरा गर्ने हो भने एक्सटर्नल फर्टिलाइजेसन हुन्छ फ्रगमा, त्यो भनेको कहाँ हुन्छ? पानीमा हुन्छ। अब पानीमा फर्टिलाइजेसन गर्नको लागि त पानीमा बस्नु पर्यो। त्यस्तै इनिमीबाट प्रोटेक्ट हुन, केबाट त? इनिमीबाट बच्नको लागि, इनिमीबाट बच्नको लागि के गर्छ त? ड्याम प्लेसहरूमा बस्छ। त्यस्तै अर्को कुरा हामीले हेर्ने हो भने लार्भल स्टेजको कम्प्लिसनको लागि, के को लागि त? लार्भल स्टेजको कम्प्लिसनको लागि भन्न सक्नुहुन्छ। फ्रगमा के हुन्छ? ट्याडपोल भनेको लार्भल स्टेज हो। अब त्यो लार्भल स्टेजको फर्दर मेटामोर्फोसिस र के को लागि त भनेपछि एडल्टमा कन्भर्ट हुनको लागि जुन फर्दर प्रोसेस हुन्छ त्यो पानीमा हुन्छ। त्यसैले फ्रग बस्ने भनेको कहाँ त? पानीमा हो। ओके, त्यस्तै गरी अब एम्फिबियन हामी कहाँ थियौँ? हेबिटेटमा थियौँ। भनेपछि कहाँ कहाँ बस्दो रहेछ फ्रग र किन बस्दो रहेछ पर्पोज, त्यो हामीले बुझिसक्यौँ। ओके, त्यो पानीको बाहिरको जुन ड्याम प्लेस छ त्यहाँ पनि किन बस्दो रहेछ भनेपछि पानीमा मात्रै खाना पाइँदैन। एउटा रिजन यो पनि हो कि पानीमा मात्रै फुड पाइँदैन। अब फुड पाइँदैन भने पानीबाट बाहिर त निस्किनु पर्यो, अनि फुडको खोजी त गर्नु पर्यो, जस्तै कि इन्सेक्ट, क्याटरपिलर, अर्थवर्म, हैन, त्यसपछि स्मल टाइप अफ फिसेस हुनसक्छ। यस्ता सानोतिनो अर्ग्यानिजमहरू डिफ्रेन्ट टाइप अफ इन्सेक्टमा कन्ज्युम गर्छ, मस्किटोहरूमा कन्ज्युम गर्छ।
फ्रग यस्ता फुडको खोजीको लागि पनि के गर्नु पर्यो? पानीबाट बाहिर आएर त बस्नु पर्यो। भनेपछि पानीमा सर्टन रिजनको लागि बस्छ, खानाको लागि स्पेसली फिडिङको लागि के गर्छ त? पानीबाट बाहिर आएर बस्छ। यो क्यारेक्टरहरू भएकोले फ्रगलाई के भनिदिने हामीले त? एम्फिबियन अर्ग्यानिजम भनिदिने। ओके, पानीमा पनि बस्छ अनि कहाँ पनि बस्छ त भनेपछि पानीमा पनि बस्यो अनि जमिनमा पनि बस्यो। यो कुरा हामीले यति बुझिसकेपछि हामीले ह्याबिटेटको कुरा गरिसक्यौँ। त्यस्तै अब नेक्स्ट टपिक छ हाम्रो ह्याबिटको बारेमा। फ्रगको कस्ता कस्ता ह्याबिट छन् भनेपछि यी सब ह्याबिटहरू छ फ्रगको। अब यसको बारेमा कम्प्लिट डिस्कसन गर्ने, त्योभन्दा पहिला हामीले के बुझिराख्नुपर्छ भने फ्रग कस्तो अर्ग्यानिजम हो त? फ्रग भनेको जेनरली के हो त? हार्मलेस हो, ह्युमनलाई केही क्षति पुर्याउँदैन। ह्युमनलाई हेर्ने हो भने हार्मलेस अर्ग्यानिजम हो, त्यस्तै नन पोइजनस अर्ग्यानिजम हो। त्यस्तै यदि हामीले फ्रगको अर्को स्पेसिसहरूको कुरा गऱ्यौँ भने बफो या फेरि टर्डको कुरा गर्ने हो भने टर्ड पोइजनस हुन्छ, तर फ्रग पोइजनस हुँदैन, नन पोइजनस हुन्छ। फ्रग भनेको कोलोनी बनाएर बस्दैन, तिनीहरू के गर्छन् त? सिम्पली सोलिटरी अर्ग्यानिजम हुन्छन्। तिनीहरूको अन्डा एक मात्रै के हुन्छ त? एउटा कोलोनीमा बस्छ जुन कि वाटरमा हुन्छ। त्यो कुरा नेक्स्ट कुरा हो। यदि एडल्ट फ्रगको कुरा गर्ने हो भने कोलोनी बनाएर बस्दैनन्, फ्रग के हुन्छन्? सोलिटरी हुन्छन्। त्यो कुरा यदि हामीले बुझिसक्यौँ भने नन पोइजनसको साथसाथै मैले के भनिएँ त? यो साइलेन्ट अर्ग्यानिजम हुन्छन् फ्रग, त्यस्तै गरी मतलब कुनै क्षतिपूर्ति मान्छेलाई पुर्याउँदैन। अब यदि हामीले सिम्पली फ्रगको ह्याबिट, सेभरल टाइप्स अफ ह्याबिटको कुरा गर्ने हो भने कस्ता कस्ता ह्याबिटहरू सो गर्छन् त, के के हो फ्रगको क्यारेक्टरिस्टिक या फेरि फिचरको कुरा गर्ने हो भने सिम्पली यी टपिकमा हामी कुरा गर्न अब गइरहेको छौँ। ओके, भनेपछि ल, ओके, भनेपछि अब तपाईँहरू हेर्नुहोस् कि फ्रगको यदि मुभमेन्टको कुरा गर्ने हो भने, लोकोमोसनको कुरा गर्ने हो भने फ्रग कसरी लोकोमोट गर्छ त? अलरेडी फ्रगसँग फोर लिम्ब र ह्यान्ड लिम्ब त प्रेजेन्ट छ, यानि कि खुट्टा र हात त प्रेजेन्ट छ। भनेपछि खुट्टा हात प्रेजेन्ट हुने बित्तिकै के तपाईँहरूले कहिले फ्रगलाई यसरी इरेक्ट भएर उभिएको र हिँडेको हेर्नु भएको छ? छैन। भनेपछि फ्रग जेनरली वाक गर्दैन। अब मोड अफ लोकोमोसन के छ त, त्यो कुराहरूको कुरा गरौँ। मुभमेन्टको कुरा गर्ने हो भने सिम्पली फ्रग एउटा मुभमेन्ट सो गर्छ जसलाई के भनिन्छ त? लिपिङ भनिन्छ। के भनिन्छ? लिपिङ। यानि कि हाइन्ड लिम्बलाई अब म भन्न गइरहेको छु लिपिङ कसरी हुन्छ भन्ने कुरा। जुन फ्रगको हाइन्ड लिम्ब छ, यो फुल्ली डेभलप्ड हाइन्ड लिम्ब जुन छ त्यसलाई के गर्छ? जेड सेपमा अलरेडी बसेको हुन्छ। तपाईँहरू हेर्न सक्नुहुन्छ अलरेडी जेड सेपमा के छ त? रेस्टिङ पोजिसनमा छ फ्रगको हाइन्ड लिम्ब। अनि त्यो हाइन्ड लिम्बलाई जर्क गर्यो, सानो फोर लिम्बले बडीलाई धकेल्यो अनि त्यसपछि 2देखि 2.5 मिटरसम्मको डिस्टान्स के गरिदिन सक्छ? लिपिङ गरेर जम्प गरेर पार गरिदिन सक्छ। यानि कि फ्रगको मुभमेन्टको तरिका के छ? यहाँ छ फ्रग भनेपछि यहाँबाट ठ्याक्कै जम्प गरेर इन्टायर बडी यहाँ लगिसक्यो, त्यस्तै गरी जम्प गरेर यहाँ लगिसक्यो। यसरी त हेर्नुभयो होला नि फ्रगलाई के गरेको? मुभ गरेको, यानि कि ह्यान्ड लिम्बलाई पुरा जर्क गर्यो अनि बडी अगाडि फालिदियो। यसरी मुभ गर्छन्। त्यो मुभमेन्टलाई के भनिन्छ? लिपिङ भनिन्छ। 2देखि 2.5 मिटर डिस्टान्ससम्म के गर्न सक्छन् त? एउटा लिपिङमा फ्रग कभर गर्न सक्छन्। ओके, यो भनेको के त? सिम्पली लिपिङको कुरा। अर्को कुरा गर्ने हो भने फ्रग लिपिङ मात्रै गर्छ त? होइन। मुभमेन्टमा अर्को कुरा गर्ने हो भने फ्रग स्विमिङ पनि गर्छ। के गर्छ? फ्रग स्विमिङ गर्छ। किनभने पानीमा बसिरहेको छ फ्रग अनि स्विमिङ त गर्न परिहाल्यो। भनेपछि हाइन्ड लिम्ब एगेन स्विमिङ गर्न पनि के हुन्छ त? वेब्ड टोज हुन्छ। यो जुन टोजहरू छ या फेरि यो डिजिटहरू छ फ्रगको बडीको, यो डिजिटहरूको मद्दतले के गर्छ त भनेपछि पानीलाई पछाडि धकेलेर पछाडि थ्रस्ट दिएर फ्रगहरू अगाडि बढ्ने काम गर्छन्। त्यसरी के गर्छन् त? स्विमिङ पनि गर्छन् विथ the help of के त? ह्यान्ड लिम्ब। अर्को टाइप अफ मुभमेन्टको कुरा गर्ने हो भने अर्को टाइप अफ मुभमेन्ट हामीसँग हुन्छ लिपिङ स्विमिङ पछि यस वाकिङ पनि गर्दो रहेछ फ्रगले। अब तपाईँहरूले भन्नुहोला हामीले त फ्रगलाई कहिले वाक गरेको देखेको छैन। भनेपछि walking is very rare in frog. के त? वाकिङ जुन मुभमेन्ट छ त्यो धेरै रेयर हुन्छ। अनि वाकिङ कति बेला गर्छ फ्रग भनेपछि फ्रगको के हुन्छ, यो स्टेर्नम जुन छ नि हाम्रो जुन यो बोन छ, जुन हाम्रो थोरासिक केजलाई जोइन गर्ने अगाडिको जुन भेन्ट्रल साइडको बोन छ स्टेर्नम र पेक्टोरल गिर्डल भनेको बोन अफ सोल्डर, स्टेर्नम र पेक्टोरल गिर्डल दुवै जोइन्ट हुन्छ। यो कुरा एकदम ध्यान दिनु होला। फ्रगको केसमा स्टेर्नम र पेक्टोरल गिर्डल दुवै जोइन्ट भएको कारणले के हुन्छ भनेपछि वाकिङ गर्न धेरै गाह्रो हुन्छ फ्रगलाई।
त्यसको कारणले वाकिङ गर्दै गर्दैन, धेरै रेयर हुन्छ। वाकिङ जेनरली गर्ने कति बेला हो भनेपछि जब ब्रिडिङको टाइममा, कपुलेसनको टाइममा के गर्छ, फिमेल फ्रगमाथि माउन्ट गर्छ मेल फ्रग, त्यति बेला सिम्पली वाक गरेर अनि त्यसपछि माउन्ट गर्छ ल। त्यति बेला मात्रै के हुन्छ त? वाकिङ हुन्छ। यो कुरालाई ध्यान दिनु होला। यो भनेको के थियो त? मुभमेन्ट या फेरि लोकोमोसन अफ फ्रग कसरी हुँदो रहेछ। तीन टाइपको लोकोमोसन हामीले पढ्यौँ, लिपिङ, स्विमिङ र वाकिङ। त्यस्तै next, moving to the next topic, हामीसँग अर्को टपिक के रहेको छ भनेपछि फिडिङ ह्याबिटमा फिडिङ ह्याबिट कस्तो रहेछ त फ्रगको? अब फ्रगको फिडिङ ह्याबिटको कुरा गर्ने हो भने फ्रग एउटा कार्निभोरस एनिमल हो। के हो? कार्निभोरस, यानि कि ननभेज कुराहरू प्रिफर गर्छन्, भेजिटेरियन कुराहरू केही खाँदैनन्। हाम्रो जुन स्पेसल फ्रग छ, के छ? कार्निभोरस छ। त्यसैले फिडिङ पनि कस्तो कस्तो अर्ग्यानिजममा गर्छन् भनेपछि सेभरल टाइप्स अफ इन्सेक्ट। अब पानीभन्दा बाहिर आएर फुड मेटेरियल खोज्यो अनि के केमा कन्ज्युम गर्यो भनेपछि several types of insect, caterpillar, earthworm, त्यस्तै यदि हामीले कुरा गर्ने हो भने स्नेल्स, अनि त्यसपछि स्मल फिसेस, पानीमा छ भने सानो सानो माछाको बच्चालाई पनि खाइदिन्छ फ्रगले। ओके, त्यस्ता कुराहरूमा स्पाइडर्स, यस्ता स्पाइडरलाई पनि खाइदिन्छ, मस्क्युटो, यस्ता कुराहरूलाई कन्ज्युम कसले गर्छ त? फ्रगले गर्छ। ओके, यानि कि फ्रगको कुरा खाने कुरा गर्ने हो भने हामीले इनलिस्ट गर्नु पर्यो भने के के भनिदिने त? क्याटरपिलर, अर्थवर्मलाई खाइदिन सक्छ फ्रगले, त्यस्तै स्पाइडर, अनि त्यसपछि snails, small fishes, several types of insects, these are the feeding item of के त? फ्रग। ओके, भनेपछि यो कुरा त के को थियो? फ्रगको। कस्तो एनिमल छ? कार्निभोरस एनिमल छ। त्यस्तै एउटा स्पेसल क्यारेक्टरिस्टिकको कुरा गर्नु पर्यो, स्पेसल ह्याबिटको कुरा गर्नु पर्यो, त्यो छ के त? क्रोकिङ साउन्ड। अब के त? क्रोकिङ साउन्ड। अब क्रोकिङ टर्म नयाँ लाग्न सक्ला, के हो त? स्पेसली रेनी सिजनमा तपाईहरुले भ्यागुता ट्यार ट्यार गरेको सुन्नुभयो होला। ओके, त्यही भ्यागुताले निकाल्ने साउन्डलाई नि के भनिन्छ? क्रोकिङ साउन्ड भनिन्छ। र क्रोकिङ साउन्डको बारेमा मैले यदि केही लेख्नु पर्यो भने croaking sound is generally produced by male frog. कसले त? मेल फ्रगले प्रोड्युस गर्छ। किन प्रोड्युस गर्छ? Because croaking sound is known as call for mating. के भनिन्छ त? Croaking sound is known as call for mating. यानि कि मेटिङ गर्नको लागि, सिम्पली ब्रिडिङ गर्नको लागि मेल फ्रगले फिमेल फ्रगलाई क्रोकिङ साउन्ड प्रोड्युस गरेर आकर्षित गर्ने काम गर्छ। Croaking sound is specially produced by vocal sacs, जुन कि ब्लुइस कलरको हुन्छ केमा त? फ्रगमा। विथ the help of के त? Vocal sacs croaking sound is produce. र जेनरली धेरै ठाउँमा हामीलाई भनिदिन सक्छ कि female frog can't croak, but this statement is wrong. The presence of vocal sac is only in male frog but not in female frog. Female frog मा vocal sac हुँदैन, but vocal cord are present in both male as well as female frog. यानि कि बोल्न सक्ने क्षमता जुन छ त्यो फिमेल र मेल फ्रग दुवैमा छ। But the main function of vocal sac is, okay, म यहाँ लेख्न गइरहेको छु, त्यसपछि एक्सप्लेन गर्छु। The main function of vocal sac is to amplify the sound, not produce the sound. के त? एम्प्लिफाई the sound, यानि कि साउन्ड प्रोडक्सनको काम भोकल कोर्डले नै गर्छ, जुन मेल र फिमेल दुवै फ्रगमा प्रेजेन्ट हुन्छ। तर भोकल स्याक जुन छ त्यसले एम्प्लिफाई गरिदिन्छ साउन्ड। साउन्डलाई एम्प्लिफाई गर्ने भएकोले के हुँदो रहेछ भनेपछि मेल फ्रगको क्रोकिङ साउन्ड धेरै लार्जर हुन्छ compare to female frog. Female frog also croaks, but the sound produced by female croak is very less. हामीले सुन्न सक्दैनौँ। हामीले सुन्ने क्रोकिङ साउन्ड भनेको मेल फ्रगको मात्रै हो। ओके, who have के त? भोकल स्याक हुन्छ मेल फ्रगमा, एम्प्लिफाई गरिदिन्छ जसले के त? क्रोकिङको साउन्डलाई। क्रोकिङ साउन्ड भनेको जेनरली के त? It is the call for mating. अब यो कुराहरू हामीले के को बारेमा गरिहाल्यौँ? क्रोकिङ साउन्डको बारेमा, कसरी साउन्ड निकाल्दो रहेछ र कसरी मेटिङको लागि मेल फ्रगले फिमेल फ्रगलाई आकर्षित गर्दो रहेछ, त्यो कुरा हामीले बुझिसक्यौँ। Moving to our next topic, we have coloration in frog. अब फ्रगमा एउटा स्पेसल क्यारेक्टरिस्टिक के हुन्छ, हामी तल पढ्दै जाँदाखेरि एउटा कुरा म भन्ने छु कि फ्रग is poikilothermic animal, यानि कि कोल्ड ब्लडेड एनिमल हुन्छ। र फ्रगको एउटा स्पेसल क्यारेक्टरिस्टिक के हुन्छ भनेपछि it can change its body color according to surrounding. Okay, अब सराउन्डिङ जस्तो छ त्यो हिसाबले बडी कलर चेन्ज गर्न सक्छ फ्रगले। ओके, भनेपछि यो कुरा पनि हामी हेरौँ यहाँ।